यो गोदावरीको पूर्ण म्युजियम रिसोर्टमा छौँ हामी आज। यस्तो रहेछ काठबाट बनेको सबै, यो काठबाट बनेको।
कसरी बन्छ भन्ने कुरा। यति हेर्नु त राम्रो लुगा राख्नुको लागि।
सब यो काठबाट बनेको दामी रहेछ।
त्यहाँनिर चिउरा खाँदैछन्।
चिउरा।
ल तिमी आउँदै।
ए अँ त यहाँ के को चिउरा के के है?
यता हेर, यता हेर।
पूर्ण म्युजियम रिसोर्टमा यो म्युजियम रहेछ। Please don't touch. भोसु झ्याल, यो झ्यालको विशेषता अगाडिपट्टि झुकेको हुन्छ।
लेन्समा पनि त्यस्तै देख्छ नि, सानो मान्छे त्यो जम्प गरेको।
यो सबै काठ।
कति दुखाउँछ यता?
पहिला पहिला काठको सामानहरू बनाउँदाखेरि चाहिँ यति मात्रै सामानको प्रयोग गरेर सब काम हुन्थ्यो। आजभोलि मेसिनले गर्छ। थाङ्का। ए, यो पूर्ण रिसोर्ट भन्ने नाम किन भएको भन्दाखेरि यहाँ छ सबै। बाउ छोरीको फोटो सेसन। यहाँको भ्यू यस्तो रहेछ। वुड क्राफ्ट म्युजियम हेर्नु त यता। Purna's museum resort wood craft museum.
यो त पहिला हामीलाई थाहै भएन थियो, रिसोर्ट घुम्ने अझै कलङ्की नै हो, जङ्गलको काम गर्ने हो जस्तो।
ती पनि गङ्गालालबाट आएछ नि।
होइन होला।
लामपाटी, लामपाटी भनेको बस्ने खाने ठाउँ रहेछ।
लामपाटी।
लामपाटी।
नानी आऊ। यहाँ आलु बखडा पनि के भन्छ खुर्पानी कति फले रहेछ यहाँ।
म पुग्न सक्छु।
म पनि सक्छु।
ऊ टिप्नु भयो।
कहाँ छ? यही फलेको टिपेको आलु बखडा
जानलाई फेरि त्यहाँबाट माथिबाटै हो।
यहीँको रुखमा फलेको। हामी अब यता तलतिर रुमहरू छ अरे, बस्ने रिसोर्ट हो यो। रुमहरू चाहिँ यहाँभित्र रहेछ बस्नुको लागि, दामी रहेछ यो घर। भक्तपुर जस्तै के, रेसिडेन्ट्स ओन्ली। दामी रहेछ है यहाँनिर।
लिएर यस्तो भयो त।
किन त्यहाँ बिचमा हालेको यस्तो गाडी?
जहाँ हाल्दा पनि त्यही हुन्छ।
Cold coffee.
यहाँनिर भयो पूर्णज म्युजियम रिसोर्ट। यसको अगाडिपट्टिबाटको भ्यू यस्तो छ टक्क, हामीले ऐ खिचेको चाहिँ पछाडिको भ्यू हो। अनि यहाँनिर त्यहाँनिर यो गाडी राखेकोनिरबाट यहाँनिर यसरी माथि सिँढी सिँढी जानेको, ठ्याक्क हिँड्दै हिँड्दै गयो भने डाँडोमा 15 मिनटमा सन्तानेश्वर महादेवको उसमा मन्दिरमा पुगिन्छ रहेछ। ए अँ त्यहाँ एरो लगा रहेछ, श्री सन्तानेश्वर महादेव भनेर यसरी सिँढी चढ्दै माथि गइँदो रहेछ।
सल्लाह।
अब हामी निस्क्यौँ, घर जाँदैछौँ। बाटो चाहिँ अलि अफरोड छ, अप्ठ्यारो अप्ठ्यारो छ यहाँनिर माथि निस्किनेमा चाहिँ। आउँदाखेरि उकालै उकालो डाँडोमा, जाँदाखेरि ओह्रालै ओह्रालो। हामी अब घर जाँदैछौँ। यो चोभार डाँडा दामी रहेछ, चोभार डाँडा खतरा रहेछ हौ। यहाँ डेटिङ स्पटको लागि चाहिँ दामी रहेछ। यहाँनिर सनसेट पनि दामी।
डाँडोबाट यहाँ तल एउटा दामी पार्क रहेछ, यहाँनिर। यहाँ जाँदैछौँ।
चटपटे आउँछ दुई चारवटा।
माथिबाट यहाँ आइहाल्यो।
अब यता तलबाट गयो नि
यहीँबाट फोटो खिच्नु।